त 10 किलो होला टोक्ने त्यो के गरेर
त्यो
के साडी
लाउनु?
म ओइ म त्यस्ता 10-12
देखाउ न माया।
कम्मरबाट
हजारका साडी लाउन पनि सक्दिनँ।
लुच्किएर त्यो झन् के अरे त्यो मदिसे जस्तो पुरै क्या अर्चे त्यो जुम्मै जाली जाली भरेको त्यो कतै त्यो उहिलेका पाखेले लाउने उहिले निस्केको डिजाइन त्यो के पठाएको त्यस्तो?
यी नि बिचरा उसले क्वालिटी क्वालिटीका लुगा लाउने अनि यस्तै हो क्या। ल छोड्दै, अर्काले दिएका चिजलाई यस्तो भन्न हुन्न।
सुन है सुन, म पनि त्यो 10-12 हजारको साडी लाउने पनि गरेको छैन, लाउँदिनँ है। कसैले ल्याउनु ठिक पारेछ भने नल्याऊ है, यहाँ सुन लाइभमा।
होइन, म आफूले कविता म विदेशबाट मैले विदेशबाट आफैले यहाँ नेपालमा पहिला नेट काहीँ निस्केको थिएन। मैले आएर पनि 25,000 30,000को साडी पनि किनेँ। तर म यस्तो अचेलभरि बुढी भएँ कि मेरो शरीरले के हो त्यो बिजाउने लुगा मान्दै मान्दैन। नरम कुर्ता सुरुवाल उत्ताउला पनि नलाउने, टी सर्ट प्यान्ट पनि मैले अहिलेसम्म उत्ताउलो लगाएको छैन, छोपिने गर्ने लगाएको छु।
जाम।
एक जोर लाउने। यो अर्चेले म पाइन्ट ल्याइदिएँ भनेकी थिएँ मुनाकोबाट। पछि मैले दुईचोटि गएँ, मुनाले पाइन्ट ल्याइन। पछि अहिले एलास्टिकमा अर्कै हालेकी छे फेरि, अनि यसले किनिहाल्यो।
हो क्या, हाम्रो अर्चनालाई चाहिँ सुतीको साडी के त्यो हुन्छ नि कति 800 900 को।
लु लु, त्यो पनि लाउँदिनँ है, सुतीको पनि लाउँदिनँ म।
सुती होइन बरु अर्चे बङ्गाली, एउटा बङ्गाली मात्रै बेच्ने छ न्यु रोडमा।
ओइ ओइ सुन्नु न, ओइ रमा, आज छेक परेको बेला मान्छेलाई अलिअलि दनक दिनुपर्छ क्या, होइन?
अँ।
हेर न, त्यसो भन्न हुन्न अरे।
यहाँ सुन न,
म हामी त मागी मागी ठटाइ ठटाइ यस्तो लाउँदा पनि भनी लाउने बानी छ।
यहाँ सुन्न रमा, सुन्नु न मेरो कुरा।
अँ, भन्नु न।
पोहोर साल तिजमा मैले चारवटा साडी किनेको, अनि बहिनीहरू को को आउँछन्, यदि आयो भने बहिनीहरू सबैजनालाई दिन्छु भनेर सबैजनाको लागि अनिता, कल्पना, किरण सबैको लागि किने।
अँ।
लास्टमा तिनीहरूले साडी लाएर त हामी त हिँड्न पनि मिल्दैन, खुट्टा भाँचियो भने बेरिएर लडियो भने पिसाब फेर्दाखेरि के गर्नु भने फुकालेर फेर्न मिल्दैन भने। अनि म त पागल भएँ, ल नलगाऊ भनेर एउटा अर्चनालाई एउटा सुधालाई दिएको। त्यो साडी त यिनीहरूले फ्याल्दै कि पुछेको नि, तर कस्तो राम्रो, मलाई चाहिँ मन परेको त्यो चाहिँ।
ओ यहाँ होइन होइन, त्यो लाइभमा भन्न नमिल्ने मात्रै हो, नभए त्यो साडी फ्याँके पनि होइन, पुसिया पनि होइन। खासमा मैले दसैँ घरमा लिएर गएको थिएँ जाँदाखेरि, अनि देउरानीले मन पराइन्, लाउ न बनाएर भनेर मैले छोडिदिएर आएको।
है कस्तो हल्का, अनि त्यो लगाइसकेपछि कस्तो राम्रो के।
अनि उसको स्कुलमा यसरी जाँदा बेला बेला प्रोग्राम भइरहने, अनि साडी लाएर गइरहने, त्यो भएर अनि मैले लु म त अब के कहिले लाउने हो र, हतपति लाउने पनि होइन, तिमी बनाएर लाऊ भनेर छोडिदिएको हो क्या।
यसपालिको तिजमा साडी लाउँदैन है, छोरो गएको ऋण छ, चुप्पा लाग, धेर साडी साडी नभन।
आ साडी लाउन भ्याइयोस् न पाइयोस्।
साडी आएको हेर अर्चे, साडी आएको लगेर।
बरु कुर्ता भए त्यसो कहिले काहीँ लाइन्छ, साडी कहाँ त्यो एक दिन
सुन्न, लगेर आइती चिनिएको छ नि हाम्रो गाउँको आइती, आइतीलाई
तिजामा त राम्रोसँग लाउन पाइँदैन, के को बिच्चामा कुद्नुपर्छ आफू। बरु कुर्ता भयो भने लाइन्छ कहिले काहीँ, साडी त खासै।
साँच्ची समूहको कहिले दरखाने पार्ने हुन्?
अब पार्दा हुने।
सुरुमै पारे पनि हुने, लास्ट लास्ट बरु व्यस्त अन्त।
तेरा पो व्यस्त, आफू त काहीँ पनि हुँदैन व्यस्त।
समूहको साडी त नलाउने है यसपालि अर्चे, भिन्दा भिन्दै लाउने भन्नुपर्छ।
होइन, तर मिलेर लाउँदा राम्रो देखिन्छ नि, एउटै फोटो सबैले मिलेर फोटो खिच्नु, त्यही अनुसारले यसो क्यामेरा मगाएर राम्रो देखिन्छ नि।
अब के अरे पुरानो भयो त्यही कि फेरि किने मात्रै यसपालि त्यो मनै परेको छैन।
अब त्यही पोहोरको त कसले लाउँछ त, अर्को त लाउनु पर्छ त लाउँदा।
अँ, हेर्ने नि ठिकै क्वालिटीको।
त्यो पोहोरकै त कसले लाउँछ त, खुइ।
पोहोरको त नलाउने त भने त। जे छ त्यही लाउनु पर्छ हौ यसपालि त।
दरखान जाँदा पनि सुरुवाल लाएर मिल्ने भए सुरुवाल लाएर जान्थेँ म त।
ओ यो दर भनेको के हो, के के हुन्छ त्यो दरमा?
खोइ कविता, यसपालि बोलाऊ है, तिमी होटलमै छेउ दर पकाएर।
ओइ मैले नि रमा, मैले तपाईँ त्यो बिल्ला नगर्नु होइन, यो दर अनि तिजको कार्यक्रम भनेको के हो मलाई केही थाहा छैन। के अरे तिजमा एउटा गएको भनेको त्यही योभन्दा
ओइ म सिकाइदिन्छु। खिर पकाउँछन्, खसीको मासु त्यो पक्कु बनाउने गरे होइन, त्यही पक्कु बोलाएर खुवाउने।
5 वर्ष अगाडि त्यही तिजको।
अँ, अर्चेले भन्छ म नि आउँछु।
अनि हो के मेरो कुरा सुनाऊ न। अनि त्यो आइमै आइमै जाने, साडी लाउने, घोडा चढी चढी नाच्ने, रक्सी खाएर पुरै पर्ने, त्यस्तो पो रहेछ दर त।
अँ।
हो, त्यही हो, त्यही हो।
घोडा चढी चढी यसलाई
अहिले
म त्यस्तो त मन पर्दैन छ्या।
हेर्न।
खै को को चढ्छ न।
अड्कल गरिरहने बाइकबाट हेर न, बाइकबाट लुछेर हिँडेका।
मेरो त नाकमा फुली पनि पित्तलको छ है, लान्छ भने पनि आयो लैजा।
चोर्ने दिदीहरू
मलाई पनि 50 लाख ऋण लागेको छ छोराको, लान्छौ भने पनि लैजा।
त्यत्तिकै शत्रु यता र उताबाट तपाईँलाई उहाँ लुच्छा छारी गरिरहेछन्, बेर पनि लाउँदैन, पछि लाग्नु।
मेरो त
अनि हो त।
दिदीहरूले फेरि चोर्न पठाइदियो नि।
नाकको फुली पनि पित्तलको है, चाहिन्छ भने आयो लैजा।
ओइ सुन न दिदी,
दाँतामा पनि डायमन्ड लगाएको भनेका छन्, अलि होस गर है साथी।
ओइ रमे, दिदीहरूले चोरेर आइज भनेर मान्छे पठाइदियो नि।
अँ।
खतरा छन् दिदीहरू, बेर छैन।
गाह्रो छ।
आफ्नाले त जति रिसिभी भए पनि गर्दैनन्, एउटा बोल्ने एउटा अर्को को राम राम भनेको छ हुन्छ, तर केही घटना घट्यो भने आफ्नैलाई मन दुख्छ, आफ्नाले नगर्लान्।
मलाई यहाँ पक्कु चाहियो 1 किलो नि त।
अन्त
हो नि त हो, अनि पक्कु त खानु त हो, अनि कसलाई पठाइदिनु हो नि त।
उसका
हो त, त्यहाँ एउटा भाइ आउँदैछन्, त्यहाँ पठाइदिने खुरुक्क पारेर।
जाऊ त जाऊ त।
अनि
अनि खै त अनि अब शान्तिले यत्रो गरी त्यत्रो गरी मात्रै भने खै शान्ति दिदी बर्थडे नि गयो, यत्रो नि पठाइगयो।
ए साँच्ची एउटा कुरो, अनि मन्जु दिदी मन्जु दिदी भन्थ्यौ तिम्रो मन्जु दिदी हेरौँला भनेको त बर्थडेमा देखिनँ त मैले त।
अनि मैले त्यही सोध्नु थिएँ साँच्चै भाइ।
बिर्सी भएर आउन भ्याउनु भएन नि, तँलाई चाहिँ के चाहियो नि फेरि?
बिमारी हुनु
होइन, म पनि त्यही सोध्नु हो।
बिमारी अरे।
नदेखेर हो, अरू बेला त्यत्रो सामानहरू पठाइरहेको हुन्थ्यो।
होइन, मन्दिर त मैले
बिरामी भएर आउन पाइन बुइनी भनेर फोन गर्दै थियो त।
तिमी नबोल, तिमीहरू रमा भन्ने मान्छे, तिमी धेरै नबोल, राम्रा कुरा गर, होइन भने बन्दुकले खौले।
ऊ क्या के को ऊ लिनु भएको अरे क्या, त्यो के को काम तान के भन्ने आउँदैन काम, त्यो राम्रो काम के अरे क्या, के हो कुनी, त्यो सक्न पर्ने अरे क्या, अरू पनि मान्छे छन् क्या, त्यो के पो भनेको के हो कुनी, मलाई आउँदैन क्या यस्तो।
यो पुलिस बोल्नु आएको त्यहाँ।
त्यो अहिले खड्डी भन्दाखेरि ऊ खागो भन्दै माग्न पसलमा जाँदा खागो भनेको कस्तो हो, खागोको त थाहा छैन
म त कति हाँस्नु खाएको भन्यो भन्दा।
अनि कस्तो तपाईँसँग फोटो छ त्यो खागोको, ए, के अरे, खागोको भने, अनि यो खागोको भन्ने त यस्तो ओढ्नेहरू हुन्थ्यो गाउँमा, तपाईँले पहिलोचोटि साडी भन्नुभयो।
खाडीको चाहिँ हुन्थ्यो पहिला।
अनि
अर्चे कसो परिन।
अनि यस्तो मान्छेले त्यस्तो भन्न त्यो म 20,000को साडी ल्याएँ म लाउँदिनँ।
माटा आयो त पछाएर पेलात्त पारेर
ओइ, मलाई तामाको अचार पठाइदिए यार प्लिज।
त्यो होइन नि रमा, त्यो यो त्यो साडी लाएर यसले हिँडिन भने जिन्दगी बोल्ने पनि होइन। अनि त्यही साडीले मुखसुख घोपाएर अनि ती पसलमा बेरेर लगाइदियो।
अब जसरी भए नि एक दिन त लाउनै पर्यो आफत अर्चे।
अर्को दिन फ्याल्दै पनि मतलब भएन हामीलाई।
म नबोल।